ल है।
खाँदै खोलेर उ त्यता बस्दै यतापट्टि।
आमा।
अब उनीहरू पनि बेरै खान्छन् रे।
बेर।
बेर खान्छन् रे बेर।
ल है, बेर खाने मान्छे।
अब मिठाई सिठाई ल्याएन
लगाइदिन मलाई दुईटा माला।
माला माला दिएन यिनीहरूले मलाई।
तँलाई यसलाई दुईटा माला हुने भयो यसलाई त मम्मा।
जसो भने एउटा मात्रै दिएन कि म दुइटै लाओस्।
गिलास लिएर आऊ नानी।
म सब्जी पनि तताउँदैछु अर्को।
मेरो बिग्रियो।
लु।
ल।
खोइ फोटो फोटो
गर्दाखेरि
उ त्यो भिडियो हुँदैछ त। के खाने कि मन?
किटक्याट।
Five star Oreo shorts खै म खै।
Suits not shirts. अझ सुट्स भाइ अहिले।
अघि नै मासु धस्केछ भाइले।
ल तेरो भागको चाहिँ
पैसा दियो।
अँ यिनीहरूले पैसा दिएको छैन नि।
पैसा दिँदैन, खानु हुँदैन।
खोइ पैसा मम्मा पैसा।
ल ल
दुईटा।
एउटाले त चल्दैन काम, एउटाले चल्दैन, एउटाले चल्दैन।
एउटा म दिन्छु। ल
खुट्टा नि ढोग्नु पर्छ, खुट्टा ढोग्नु
ए थाहा नि
पैसा
हात चाहिँ
पर्छ।
दिएर खुट्टा धुनुपर्छ।
ढोकिदिन्छु, खुट्टा चाहिँ ढोकिदिँदैन।
ल
ए हिजो के भनेको थिइस्?
खुट्टा धुनुपर्छ नि त नि।
हात ढोकिदिन्छु भनेको थिएँ त मैले हिजो।
लु लु लु, जाऊ लु।
हात ढोकिदिन्छ अरे के त।
मनी पकड
देखेको छु म।
खुट्टा धोएर जाऊ।
दे ले ल ल
खुट्टा नि।
खुट्टा खुट्टा ए
हात मात्रै हान्नु त हात रोक्यो।
मैले हात मात्रै दिन्छु।
ल ढोक्दे ढोक गर छिटो। मैले दिएको नि चित्रा चुकाउनु पर्छ नि डेजीको जस्तै।
हात मात्रै हो।
अहिले डरक डरक आयुष्मान भव। ढोगेन यसले मेरो खुट्टामा टच त भएन।
यो उसो भएर हो क्या हेलमेट।
हेलमेट
ए
यो खै मेरो यो
हो क्यामेरा।
बल बल।
त्यो मासु लिएर आइज कचौरा। यो टेब्लु त सार खान्छ अब।
यो खानुपर्छ त्यही।
त्यहीँ आफ्नै ठाउँमा यतातिर सपाएर राख्नु।
सन पापड।
सोन बाबु
हिजो त भाग लाग्छ नि, लगेर कुन चाहिँको भागमा पो छैन होला।
यता
के
सोन पापडी
छ त तिनवटामै
ए तपाईँहरूकै भाग्नु फेरि
अर्को मात्रै खाने।
खानेलाई भोक लाग्यो नानीलाई।
ल अलि उतै राख्नु भित्तामै।
म त आफ्नो स्टाइलले आउँदा
कुनै त यस्तो
उ गर्न है, लिएन है नानी।
केले
पैसा दिएन नि, जा उता तरकारी
म त दिइनँ थिएँ तर
दिएन यिनीहरूले मलाई पैसा।
दिएँ मैले
कति
हजार क्रिजले नि हजार दुवैजनाले दिएको छन्। सिसी बार्सी
खिचडी मिचडीको पैसा है साथीले त
हो
यसको पैसा हो केमा
सब गोजीमा राखेको
दुईटा 2000 देखा त खोइ।
दिइसक्यौँ।
ए दिएछ तैँले पनि दिइस्?
हजार हजार दिएको एउटा म दियो।
ए अनि मैले के दिएको त?
हजार हजारले पुग्दैन।
ल 100 100 रुपियाँ थपिदियो।
को कोलाई हो यो?
ल
नमस्ते गर।
ल नमस्ते
नमस्ते। ए
भएपछि कमाएर दिइहाल्छ नि।
गर। ओ ठुलो मान्छेलाई। यो चाहिँ के बन्यो मेरो?
खा नि,
यो बिचमा लाइन ओ टिभीको लाइन बन्यो अब मेरो।
मेरो पैसा यहाँ छ नि।
च्याप्न
खाउँ है साथीहरू,
खाए खा
खाँदा हुन्छ अब।
खानु पर्ला।
खै अर्को गिलास।
लेख लेख। खै सब्जीहरू कुन कुन
यो हेर्नु
त्यही दियो मामाले, यताकोले मलाई।
ल्याइदियो।
टिस्टा
खोइ बसेर फोटो खिच्नु पर्ने घाम टल्लेर। अब बेर त तिमीहरू त निकालेर मात्रै खान्छौ कि।
रेड बुल खानेले त धस्किसक्यो।
रेड बुल होइन बियर।
अचार लिन कृपया अचार।
जा खिच्री मिठाई ल्याएर खान्छ खा।
खिसी मिसी खिसी मिसी के छ त्यस्तो खिसीमा? खिसीमा
मम्मीलाई बाबुलाई
के?
भाग राखिदिनु बानी गर्नुपर्छ, अनि पैसा आउँछ नि। अनि हामी त बाबुआमालाई राखिदिन्थ्यौँ के रहेछ। हो त्यो बानी गर्नुपर्छ है। आफूभन्दा ठुलो मान्छे जो भयो नि
राखिदिन्छ नि त भाग।
भाग राखिदिन्छन्। कता कता ए गिलास ल्याइदे यसलाई, पख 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 ल्याइदिन्छ।
किन गिलास किन?
गिलास ल्याइदे नानी। ऊ देखा भाइको सानो गिलास निकाल्देऊ।
ए
अब म तोडेको नखाइ घर होला।
ए
सबजनाले थाहा पाइसक्यो।
एक गिलासले त यहाँ होला हौ, खाना चाहिँ आएको होला।
हो
लु
ओ लेख्छ भन्दैछ त।
यिनलाई कान पनि छ, ऊ मामाले हालिदिन्छ। कान पनि छ भाइ, किमान
ल छोड्नु
कान
कान ए
कान, त्यसको कान,
कान
खसीको कान है,
यो
ल भाइ
म कुखुराको कान भन्न थिएँ।
कुखुराको कान कत्रो आउँछ होला नि।
हृदयको दिमाग त नै खानु।
टकिला खाने गिलासहरू त परेको।
फोटो खिच्दै त बेर खाएको खोइ
लु
ल के ए
छोरी त फोटो खिच्दै
चेस गरे खै त, खाऊ लु घोप्टिसक्यो।
ए चेस गरौँ कि चियर्स
यता सार्दा र यता सार्दै ठिक भइसक्यो।
खोइ फोटो किमन यता देखाऊ।
चेयर्स गर्दै खाइन्छ।
ढोका लाइन
किमनलाई छोडिदियो त।
मिठो।
ला साँच्चै मामालाई त उ गरिदिनु पर्ने।
खै बाघले त्यो
ला
के किन?
जिन भयो नि मामालाई त टिका र मालै लगाइदिए पनि हुन्थ्यो साँच्चै,
अनि पैसा आउँछ अरे,
पैसा आउँछ। होइन आफूभन्दा ठुलो मान्छे जसलाई नि बाउ भयो नि आमा भयो नि काका भयो नि ठुला बाउ भयो नि भाग राखिदिने बानी गर्नुपर्छ क्या।
बुझ्यो?
आइपास समझ
अन्डरस्ट्यान्ड?
नो
ऊ त्यहाँ
हानिदिने हो सबै भाइको चाहिँ अब
ए एउटा दुइटा मात्रै थप्दै हुन्छ।
मामालाई त हामी भोलि पर्सि हामी नभए तिमीहरूले त टिका लगाइदिने,
थप्दै मात्रै हुन्छ,
यादै आएन छ क्या त्यो मलाई।
त्यो गर्नु पर्दैन कि हल्का उचालेर ट्याक्क मात्रै गरिदियो भयो नि।
सोना पनि खानु म त।
ए हो भयो
लागेको छैन।
लागेको छैन अरे
माला त छैन,
माला त अब
आगो नागो लाउनु होला मामा भने।
महँगो छ।
नमस्ते भन्नुभयो। ल पेस्ता दे मामालाई,
किमनको
ल त्यसलाई दे पेस्ता।
त्यस्तो अरे
हो मामाहरूलाई त फुल माला ट्याक्क लाउनुपर्छ भान्जीहरूले।
नि
भोलिपर्सि हामी कहीँ गयौँ कहीँ केही भयो भने भान्जीहरूले नै
नमस्ते।
भाग्यमानी हुनु, लाटो नबन्नु।
अझ मकै पर्छ।
कति 22
रोटीले त तिनीहरूको तिनीहरूकै भागमा छ, हामीलाई यहाँले।
4000 भयो।
4000 पऱ्यो
कसरी चार चाहिँ?
3310।
300
म त फोटो खिच्ने बेला चाहिँ लाउँथेँ अरे, अब त नलाउँ। त्यहाँ राख्ने होइन नि दाजुभाइ भुइँतिर, यत्रो महँगो त माला।
दिनभरि लगाएर।
कहाँ
टिकटकतिर त्यस भन्छ नि त, एकैछिनमा मन लागेन लाउँदिनँ नभन्नु, त्यत्रो महँगो माला भनेर अब हालिन्छ नि त क्यारे।
800 कि 1000 कति रे अनि
बिजायो भने
चम्ची ल्याइदिनु नानी, चम्ची ल्याइदिनु रहेछ। ओ सिसाइ चाहिँ काजु हो त।
यो ठिकै छ रेड बुल खानु।
होइन त
थाल पनि लिएर आऊ है नानी,
त्यताबाट चाहिँ खोल्ने।
हड्डी हाल्न।
सक्दिनँ।
त्यो पनि दिँदैन होला।
ओए
ए मेन त यहाँ रहेछ केटा हो, टोली हो। गाइज चपाऊ चपाऊ।
यो खान्छु।
मैले त्यही त खाएँ।
ऊ नजाँदै
मैले यो त दामी दामीसित सकाइदिन्छु।
म त एकछिन लाउँछु फोटो खिच्ने बेला घाँस नै आएको।
नै
तेरो यसमा यो आयो, यसमा खानुमा
ल ल खा, खा न। उ त खसी मासु उ त बोर्काको बोर्का कि प्लेटको खा त केटा हो।
यति हो।
टिका लाउने पार्टी एकातिर, ए यहाँ कता टिका नलाइदिने पार्टी यता, खाने पार्टी यता,
उताबाट राम्रो आउँदैन।
यताबाटै आउँदैन नि।
अनि सबैजना देख्दैन।
खाएको नि हुनु पऱ्यो नि त।
टाइम स्ल्याप राखिदिउँ। देख्दैन देख्दैन, अँध्यारो आउँछ त्यसले।
अनि जेन्जी पार्टी
म ठगो भनेर जेनजीहरूले ठिक पारेछन् फुल बेच्नेलाई नि,
फुल बेच्ने रे।
त्यही गणेश थानको
ए चाबेलको
ठिक पार्दैछन्। अनि 60 रुपियाँ 300 350 रुपियाँ घटी एउटा माला दिएको छैन अहिले।
अहिले झुटो नि कति बोले त नि,
अनि
पसलै छोडेर भाग्न पनि बनाइदिएको।
मैले यहाँ आइज अनि 250 हालेर ल्याएको। अनि अझ यिनीहरू त मैले त अस्ति लक्ष्मी पूजाखेरि भेनाजुले पारीतिरबाट ल्याएको छ नै 100 रुपियाँ मुठाको, त्यही फ्रिजमा हालेर राखेको थिएँ।
ए फुलै कहीँ फलेको छैन यसपालि।
अनि शान्ताको आमाले शान्ताले पठाइदिन्छु भन्थ्यो, यति यति ल्याइदिएछन्। ऊ त्यो बेर्ले नानी कुन हो तेरो? कुन खाइस् तैँले? यताको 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 छ।
यता
आएको
अनि
गिलास लिएर म सक्दिनँ, मलाई भोक लागिरहेको छ।
जान ल्याएर
के
त्यही निकाल्नु, त्यतै छ, निकाल्दैन त्यही माथिको।
के खाना?
को खाने होला नि
ए
यो चाहिँ मिश्री हो।
त्यो खाना खान्छ, खसीको मासु पनि खा,
खसी मासु आयो त।
अब
त्यो नपार
खान खसीको कुखुराको भए चाहिँ खाने, खसीको चाहिँ
मन त्यस्तै क्या,
चल उयो लेक
अरू बेलाको जस्तो सुस्तारै
लेक छ त तैँले।
देखेन
जान खोज्ने।
देखेन अरे,
टाइम
कुखुरा भए पो दिन्छु रे।
अघि नै खाएको दुइटा
भोकले खानु पर्छ नि।
मान्दै नमान्ने, हामी पनि यता र यता गर्नु लागेँ। अनि अझ आज बिहानभरि बिताएको त झन् रोटीले 5 बजीदेखि उठेर हालेको।
सक्यो तिहार।
तिहार तिहार ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बिहार भयो।
बाबुआमालाई फोन गर्नुपर्ने, तिहारदेखि अहिले त नेट होला नि,
लामा पल्लो घर लिएर गएन होला भन्दै लामाले गएन होइन।
यता त कोही छैन होला।
म त दाइ घर जाउँ न त भनेको त जान्न, आइज यता आइज अरे। ए म त आउँदिनँ त्यो दसैँको
को खोइ म कोको भाँडामा खान्छु। ह्याप्पी दसैँ।
झन्डै भरिन
हेलो भाग्य मानि हुनु लगाइसक्यो टिका लगाइसक्यो सन्चै।
को खोइ गाना भन्ने
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
हाम्रो बुवा
सक्यो टिको टालो।
रमाइलो छ त। ह्याप्पी तिहार, ह्याप्पी तिहार ल सबै। ए काइता होला, रमाइलो रहेछ त। खै त आमा चाहिँ अनि? ए
लु अहिले गरौँला, आमा भएकोमा गएर भने।
लु अहिले आमा भएको ठाउँमा गएर गर ल। अहिले आमाको ठाउँ भएको ठाउँमा गएर फोन गर ल। ल
खाउँ खाउँ, के के खानु मन लाग्छ खाउँ। भक्कु
भक्कु दिउँ है भक्कु।
उ त्यो चिप्सहरू त हामीलाई पनि दियो हो नि त। दिएन घरै परिछ पहिला भन्न।
ए
लिपस्टिक नपुस्दै खाऊ के अरे, अन्त खाएर खिचाउँला। राम्रै हाल्छन्
किन?
फोटो खिच्न भन्यो नि। ल
टिचर, साथी याद आयो।
के याद आयो तँलाई?
के भन्छ भने टिचर खतराको एक्टिङ गरिदिन्छ, खतराको एक्टिङ गरिदिन्छ टिचरले।
कसले है?
एकैछिनमा फक्रक फक्रक परेको अघि छेक्नुभन्दा अगाडि किरमलाई किर्दालाई टाउको दुखेर
कहिले? को हो? केले?
एक्टिङले
सिधा ए
एक्टिङ गर्छ। एक्टर, एक्टर हो टिचर, एक्टर।
टाउको दुखेर पेटमा जसरी नै।
खोइ मेरो पिस्ता हरायो,
के होला?
पिस्ता
पिस्ता
खाइस होला। अनि
यहाँ पो रहेछ।
रोस्ट अलि कहाँ छ? रोस्ट
आहा भ
खाऊ, ल्याइदिउँ म नानीलाई त।
आहा भ
कहाँ खा ओके त ल they.
मासु बेसमा नखाने। हिजो बेलुका बेसमा खायो रोज बर्थडेमा।
बर्थडे होला,
बर्थडेमा अनि 2 पाउन्डको केक
दुईटा कि एउटै काट्यो?
एउटा
खसीमा खा,
खाइरहेको छु।
भक्कु छ है भाइ तँलाई।
तिहारको स्पेसल
यत्रो धेर खाइसकेँ पिस्ता, योभन्दा नि धेर छ अझै।
थोको लाटो है। भोक लाग्यो अरे नानी?
कान खाइदियो।
पेटमा आउने गरी फेरि
साथी स्योर छैन।
अब कसले भाले काटेर स्योर हुनु?
ए सियोरो अब त्यही हो
कान छ, कान खा।
स्योर
अनि बसेर तपाईँले जे खायो जे पायो त्यही हुन्छ त नि भन्नुहुन्छ त।
भक्कु छ भक्कु।
अँ बियर देखेर एउटा कुरा याद आयो,
के
क्या ए रोटी खाने पछि त रोटी ले
बियर, बियर
दसैँ दिएर खानु हुँदैन, एउटा मात्रै।
नरम भएछ त नि।
बिहान त हाले भर्खर अनि अहिले त राम्रो भएछ नि। हिजो त फुलिएको थिएन।
हिजोको बिग्रिहाल्यो भन्नु,
म त
खाँदा एकचोटि खसीको कान
निन्द्रा पनि लागेन भन्नु।
हौ
त्यति चाहिँ 5 बजी उठेर हाल्छ त,
खा त,
के खाइसक्यो त एउटा मैले कान,
खा खा।
तर मिठो भयो।
एउटा कान खाइदिइसक्यो, अब एउटा कान बाँकी छ।
ए खाइसकेँ।
खाइदेऊ तिमी कान खाइदेऊ। कहाँ हिँड्या?
कतादेखि जाम, कतादेखि जाम, कतादेखि जाम।
मोबाइलपट्टि चाहिँ
लु
यता
मामालाई मासु ल्याइदिनु नानी जा।
भ
के ऊ मामालाई हालिदियो त्यहीँ छिटै थियो नि त मामा, के उठेर आउनुपर्छ?
खोइ
रात सुट खा, सुट खाने
रुबिक्स
अचार हाल्न।
सुट।
रोटी मिठो भयो भात त।
त्यो त मेरो सिकिसक्यो।
त्यो 7000को मिक्सर किनेर ल्याएको है,
त्यही भएर त दिएको नि।
के भयो?
बेलुका अनि मेल बन्द भइहालेछ, पिठो बिग्रिहाल्यो, घरको मिक्सर पनि
6500 भने होइन।
बिग्रिहाल्यो, झर्दैन। लास्टमा त लु किनेर ल्याउँछु भन्छन्, ल पछि चाहिहाल्छ होस् त होस् भनेर
एउटाको ब्याग
ल माथि आऊ।
किनेर फेरि बेलुकै हाल्ने भन्यो, फेरि फुल्लेन।
अहिले बिस्कुट लिएर आएको थियो।
बिहान हाले
ए यहाँ
खान फर्किन
ल सुट्स
ओके।
नानी
दुई गिलास बियर खाइसक्यो।
अब लेभलमा आइसक्यो,
खोइ मेरो सर्ट्स,
अब लेभलमा आइसक्यो अरे।
उता पनि एउटा छ मामाको खुट्टा मुनि।
खोइ मेरो सबै सुज कता कता भएको छ?
ओ सोन पापडी
सुनपापडीमा खाइसकेँ।
बिहान सकाइदिएँ मैले।
सर्च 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 गर्ने, सर्च गर्ने, लिन सर्च गर्ने, सर्च
तेल नखाने के छ अहिले घरमा खाइदियो तेल सस, अरू कोही खाँदैन गाममा गुममा।
कोक रेड बुल छ
भान्जा आउँछु भनेको हिँडिहाल्यो हिजै
सर्च
कहाँ?
सर्च।
नगर्ने।
उहाँ काठमाडौँ। उहाँ
आहा,
2 मिनट पनि भएको छैन, 2 मिनटकै अन्तर परेको थियो होला। म जान्छु मान्छु रे 3 बजीतिर, अनि 3:30 पो भएको थियो।
3:30, 3:32 भयो त्यो ट्याक्कै।
अनि फेरि अब बेलामै भन्यो भान्जा भने, अनि फेरि आकाशले उजेलीहरू काठमाडौँ जानु लागेको थियो भनेर यसो सम्झेर फोन गरेको त अँ निस्किनु लागेको चोकमा छु भने, ए पक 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 भनेर अनि त्यहाँ अलि अगाडि पुगिसकेको रहेछ नि, अनि हालेर पठाइदिएको।
ए सँगै पठाइदिएको नि।
अब भान्जा भान्जी के जन्मिन्छन् भनेर गएका, हिजोतिरै जन्मियो भए त टिका लाउनै पाइँदैन थियो, हुँदैन नि सुतकमा टिका लाउन
यो रुबिक्स क्युब मिरा,
के जन्मे छैन नि?
छैन रे।
यो रुबिक्स क्युब मिरा र त्यसो
फोन पनि गरेको छैन मलाई गरेन, हिजो अलिक गाह्रो भयो भनेर गाह्रो त्यहाँ तल डक्टरहरू कोही छैन रे यहाँको अपरेसन गर्ने डक्टरहरू
यो रुबिक्स क्युब मिलाएर लेखा, यो रुबिक्स क्युब मिरा
सब छुट्टी?
सब छुट्टीमा गएको रे।
मिरा।
त्यो धामी छ, त्यो धामीले त केही गर्दैन,
नाम मात्र
बिगारै त्यो धामी छ झन्।
आहा,
अहिले कान्छालाई अपरेसन गर्ने पारेको त्यो धामीले गर्दा ए ग्यास्ट्रिक हो, ए ग्यास्ट्रिक हो भन्दा भन्दा भित्रभित्र आन्द्रा कुहिसकेको।
ठिक, दबाई खाऊ ठिक हुन्छ।
अनि उयोलाई अनि त्यसको जस्तै समस्या भएको त नि कब्जेट भएर कान्छालाई नि।
ए
अनि त्यो कब्जेट भएपछि त्यो जुन नसरेको त आन्द्रा कुहिँदो रहेछ, कुहिएछ नि त्यो नसरेको ठाउँमा अलिक दिन राखेपछि अनि त्यही भएर त कब्जेट हुनु नहुने रहेछ झन्।
के बादाम बादाम भर्सेस अचार
अनि हातले सारेर मिल्छ कि भनेर डक्टरहरूले कोसिस गरेको रे, आन्द्रै बिल्सिहाल्यो रे नि। त्यही भएर त अपरेसन भएको। अब त बिचरा थैलो बोकेर हिँड्नु परेको छ। अनि हेलचक्राइ गर्नुहुन्न रहेछ क्या यहाँको हस्पिटलले त।
बुझ्यो? अस्ति 2 दिन सुत्यो होला नि भाइ पनि,
मिन्स
50,000 थियो त्यो।
यसको नि आन्द्रा फुल्लिसकेको थियो अरे, सुन्निएको क्या, आन्द्रा सुन्नेरै अनि दुखेको अरे। अनि त्यसको कोही मुले त्यो औषधिले ठिक पार्यो, औषधिले ठिक पार्यो, कोहीले भएको थियो भयो।
दुखे दुखे कम भयो।
लास्टमा त्यो कुही नै सकेपछि चाहिँ अनि थिएन, औषधिले पनि नथ्याएर छ। जेठीको भोलि अपरेसन छ अरे मुटुको,
को जेठी?
बुहारीको। अस्ति सास फेर्नु गाह्रो भयो भनेर गाई गएको थियो नि।
त्यो उसको रमेश बुढीको
त्यही भएर नै रोगी नै रोगी भइरहेछ।
के हो?
दसैँ ग्रहले हेरे चाहिँ क्या
बा हामीलाई यो गरेको थाहा पाएन भने भने गर्छन्।
के
त्यो के अरे व्रतबन्ध क्या, व्रतबन्ध गरेको थियो नि त नातिहरूको।
आधेले मेरो हातमा
हामीलाई गरेको पनि थिएन उहिले, हामीलाई थाहा पनि थिएन। यिनीहरूले कहाँ कहाँबाट निकालेर थाहा भएन हामीलाई। त्यसकै अलिक महिना कि अलिक दिनमा बिरामी भएको त अनि कान्छा
ए
थाहा भएन।
फुट्दैनस्।
अपाइ मामाले फुटाइदिइहाल्थ्यो नि त।
अनि त्यसरी खाने चाहिँ पर्छ त तोर्पे भान्जे।
त्यो व्रतबन्ध थाहा
अँ
ए यसरी
भएन हामीलाई भन्दै हिँड्छन् जसलाई नि।
खोल।
खाउँ खाउँ, के के खानुपर्छ। त्यो मासु हालिदिन्छ मामालाई,
खानु आउँदैन।
खानु पर्दैन क्या, रोस्ट पनि लिएर खाउँ।
सक्छ अब
नो।
हिजो त मुठीले गर भन्दै थियो, त्यसरी निचार्नु भन्दै थियो मलाई।
भर्खर
अँ यस्तो।
फुटिहाल्छ नि। ए यसले हानेर फुटाउन अघि यसरी राखेर हानेर फुटाउनु पर्दैन।
आइफोन 17।
ओ आइफोन 16 मा
यही त नि अनि सिस्टम।
महँगो महँगो पछि छैन मलाई, घरि के झर्छ घरि कहाँ हराउँछ। अस्ति हराएर
फेरि फुटो लेन्स
यहाँ पैसा पर्स पनि दसैँमा त्यसले चाहिँ कुटे खा
कहाँ है? कसले? कहाँ
उहाँ पसलमा छोडेर आएको नि।
मैले बोकेको थिएँ त।
राति 10:30 बजीतिर पो याद आएको।
कहाँ पसलमा?
ऊ त्यो ज्ञानीहरूको पसलमा क्या धुल खेलेको।
त्यहीँ छोडिदिएर बसेर चाहिँ
पैसा पनि पर्स पनि क्या पनि
पर्स
मोबाइल मतलब छैन मोबाइलको।
मोबाइल पनि। मैले होइन सोधेकै दुई तिनवटाले बोक्थेँ, छैन भनेर जहिले छ भन्थिस् रे।
अनि मैले छैन नै भनेको थिएँ।
अनि नानी कोसँग छ भने उसले भने उसले उसलाई भने, म फेरि बिचमा आएर नि सोधे।
राम्रो।
फोन गरेर थाहा पाएको त
के को फोन त झन् साइलेन्टमा राख्दा रहेछन् तिनीहरूले त।
स्विच अफ।
के विधिले आएको है देवा,
मलाई
त्यहाँ हाल्न ल्याएको नि, तपाईँ खानुहुँदैन।
मलाई त पुग्छ।
आइफोन 16 बेचेर आइफोन 17 किन्नु।
आज नि आउँदैन है साथी।
त्यो त सस्तो होला 17 त है।
2.5 लाख।
2.5 लाख जम्मा।
ऊ
हाल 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 भुइँतिर हाल। वाह वाह। ओइ बियर खाइसक्यो?
खाइसक्यो। ए अझै रहेछ।
एडजस्ट।
बिर्स्यो अब त।
यो खाउँ कि त्यो खाउँ,
रेड बुल पनि त आमामामा
कस्तो
रेड बुल बियर खाँदा चाहिँ अरे रेड बुल
तर्सिन्छ अझ।
रेड बुल मिठो कि बियर मिठो? बियर चाहिँ मिठो।
बियर खाएपछि त्यो दुध खाएपछि मिठो हुँदैन।
झन् छोरालाई कान मनपर्छ भनेर त्यो टाउकोहरूले नलाने भनेको टाउको नि, टाउकोमा त लाँदैन नि बिना कानको भन्दै थिएँ। त्यो नि दुईतिर काटेर लिएर आएको।
कान खाऊ त्यो
दुखेको कुरु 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 गर्छ।
कुनो कान भन्छ, कुनो भन्छ क्या।
हातले समातेर तान न खम खम। कान कुन चाहिँ हो? यो हो है कान भने त
झोल पोखिन्छ नि कान। अचार दिएन मामालाई?
दिएको
यो यो यो
न हान्थ्यो। हातले समातेर हान न घाप्प।
त्यो काठ पनि टिपेर लिन नि,
हातले समातेर
हातले समातेर दिए पो हुन्छ त।
चम्चीले आउँदैन के?
फोनै गरेन त, टिका लगाइसकेछन् कि।
आफू समातेर खा।
लगाएकै चाहिँ छैनन् कि लगाइसक्यो नि अघि नै।
हटिन्छ नि त्यो।
अघि नै 11 बजे बेला आउला भन्दै थिएँ, जान्न भन्दै थिएँ, कराएर पठाइदिएको।
छैन।
किन
घरि काठमाडौँ जाने भन्छन्, घरि कहाँ के भन्छ।
हो कान काट्यो खसीको।
परदेश भएन चाहिँ काठमाडौँ
माइली नन्दा आउँथिन् बिरामी भएर हिँड्नै नसक्ने भएको छिन् त के बिरामी भयो नि।
खा न। अब यसले झार्छ झार्छ।
हातले समात्दैन।
अनि हिजो रिस पनि उठ्यो अनि
झऱ्यो, म त सक्दिनँ यो खानु।
जहाँको धेर त्यहीँको हेर, को को आउने को के गर्ने हो।
झरेको झरे बस्छ।
हामीले अहिले यसरी लाउँदाखेरि नि म लाउँदैन लाउँदैन नलाइ बस्छु भन्छन्।
प्लेटमा खाइबसेको।
अनि हामीलाई नराम्रो लाग्दैन त है, लाउनु नहुने बेला भए पो
टिकै नलाउने रे।
लाउँदैन भनेर बसिरहेको थिएँ। जा फुर्का काठमाडौँ जाने भनेर सुरु गर्थेँ। फेरि काठमाडौँ मुया नन्दाकोमा लाउने रे, यता मालदाइकोमा बसेर लाउनु भयो। ठाउँ साउँ ठुलो थियो, बस्ने ठाउँ पनि छैन बिचरा, नभएपछि जान नि अप्ठ्यारो।
अँ
क्रिस्मी खाने।
अनि फेरि उसकोमा राति सुत्ने ठाउँ पनि छैन, जाने साथै तुरुन्तै फर्किने कुरा नि भएन। अनि ऊ मालदाहरूको पनि पहिला ए मान्छे धेर भएर चाहिँ नेता भनेपछि के खानु जाँदा धेर भयो घरमा भनिदिएको मैले।
कसको मारो बेलामा किन मान्छे धेरै
अब उसको को को बोला होला नि, माइली उसले जेठानीको आफन्त को को होला नि त।
अचार।
अनि हिँडिसकेको छ त है कछेटो
को?
जेठीहरू अपरेसन गर्नु छ भन्दै थियो, टिका लगाएर जानु पऱ्यो भन्दै थियो। तिमीलाई कोरोनाले
ओए, अचार दिएन भने।
सिधै थियो, त्यो पछि पनि रोगी भइबस्ने रहेछ। मैले खाएको टन्न नखेलेको त्यही भएर ठिक्क भएछ।
काइता बस्छ सारैतिर तिनटै खाटको।
नभए त अनि
डब्बल।
त्यस्तो हुँदो रहेछ। म मेसिन ल्याउँछु कि ल्याउँछु भनेर धुन जान्छ, मेसिन राख्ने ठाउँ चाहिँ छैन।
कस्तो मेसिन?
Washing machine.
Washing machine क्या
त्यो त बाथरुममै राख्नु पर्ला नि।
कहाँ खर्च ठाउँ, भाँडा माझ्नुपर्छ, भाँडा माझ्ने ठाउँ छैन,
डिसवासर नै ल्याउनु।
विश्वासै खानु।
अनि पानी सानी फाल्ने ठाउँ चाहिहाल्यो त्यसलाई।
बाहिर राख्छन् त्यो त घाम पानीले बिग्रिन्छ भनेर नि।
टोइलेटमा वासिङ मेसिन, किचनमा डिसवासर।
अझै भिडियो हुँदैछ।
90,000 कति रे,
कति किलोको?
8 किलो 9 किलो 10 किलो भन्नु।
धेर भयो।
खाऊ न खाऊ, आधा नि खानु पाए हुन्थ्यो।
धेर भयो क्या? धेर भयो भन्न पाइन्छ आज त।
सबै सिद्धाएर मात्रै उठ्ने हो।
2 घन्टा सुत्छु यसो भए।
बाहिर रोस्ट खा, खान खा,
ल मासु नै पुग्यो अब।
जहाँ गयो भने मासु, जति दिन जे आयो भने मासु
जति दिन जे भयो नि मासु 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 मासु।
मासु मासु। अहिले त तेल नलाउनुभन्दा अगाडि त खरो पऱ्यो तर पो रुचेको थियो त। मान्छेले यत्रो भएको मान्छे यति छरेर मात्रै राख्न जाने आँखामा कुटी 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 निलो पारे जस्तो छ आँखा नि।
किरा त।
ल।
हार्ट सेप खै ब्लक भयो।
तैँ त आधी मात्रै आएको रहेछ। मात्रै फेरि बेठारा।
ओ भैया के भयो?
तर हल्का फुल्का बनाउँदा ठिकै हुने रहेछ। हाम्रो त हामीले कपाल भएर क्या अट्दै नअटेको चाहिँ।
के?
लु भयो लु भयो भयो लु भयो भयो।
त्यो यत्रो आन्द्रा पह फुटेको जानुपर्छ बाहिर।